हाम्रा अछाम जिल्ला ढकारी गाउँपालिकाको अस्ति 11 गतेको जो दुईजनी यो किशोरी छेद विच्छेद अवस्थामा अस्तव्यस्त अवस्थामा मृतक फेला परेकी छन्, ती चाहिँ हृदय विदारक ती तस्बिरहरू हेर्दाखेरि एकदमै मन रोएको छ, मन दुखेको छ, सारा नेपालीहरू रोएका छन्। उहाँको अब परिवार आफन्तको त कुरै नगरौँ। अब बाख्रा चराउने ठाउँमा, गाई बस्तु चराउने ठाउँमा चाहिँ हाम्रा दिदीबहिनीहरू, हाम्रा छोरीबेटीहरू सुरक्षित छैन। अब त हामीलाई पनि हाम्रै छोरीबेटीकन जङ्गल गोठ ग्वाला गोठाला जङ्गल घाँस काट्न जान पठाउन पनि हामीलाई त्यो डरको मर्नु भइगयो नि त। अब कतै यो घटना पनि भागरतिर यो निर्मला काण्ड जस्तै पो हो कि, या जङ्गली जनावरको आक्रमणबाट काहीँ ती मरेकी हुन् कि, काहीँ त्यहाँ अलिकता भिरालो बाटो थियो भने, अलिकता त्यो घाडी जस्तो थियो भने त्यो काहीँ घाडीबाटै लोटेर दुवैजना मरेकी हुन् कि, या कोही आपराधिक मानसिक भएको व्यक्तिले विभिन्न खालका यातना भनौँ न, अब बलात्कारै गर्ने प्रयास गरेर अथवा बलात्कारै गरेर काहीँ मारिएका पो हुन् कि, यो धेरै एकदमै ठुलो विषयवस्तु बनेको छ यो। अब दुईजना मान्छे त छोपेका छन् अरे अनुसन्धानको लागि, अब शङ्कास्पद व्यक्ति हुन्, ती हुन पनि सक्छन् नहुन पनि सक्छन्। र अरू थप रिपोर्ट चाहिँ अब पोस्टमार्टमका लागि चाहिँ नेपालगञ्जमा सबलाई लिएको र त्यहाँबाट पोस्टमार्टमको रिपोर्ट आइसकेपछि पनि केही कुराहरू पत्ता लाग्ला। तपाईँ हामी सबैको गम्भीर एउटा अनुसन्धानको विषय बनेको छ। यो घटनामाथि नेपाल सरकारले र सम्बन्धित यो सङ्घ सरकार राख्ने सम्पूर्ण निकायहरूले चाहिँ एकदम गम्भीर भएर दोषीलाई पत्ता लगाई कडाभन्दा कडा कारबाही हुनुपर्छ।